नमस्ते हजुरहरू सबैजनालाई, दाइलाई पनि स्वागत छ है त मेरो युट्युब च्यानलमा।
हजुर हजुर नमस्ते।
र आज चाहिँ मलाई दाइले बोलाउनु भएको छ। अब दाइ, अब यो रिकन्डिसनको अब थोरै परिचय भनिदिनु, अब हजुरको पनि परिचय गरिदिनु, कहाँ के छ र आज के कति बाइकहरू छ थोरै केही भनिदिनु न दाइ।
हजुर नमस्ते भाइ, म चाहिँ गङ्गाबहादुर तामाङ, सुशान्त अटो इन्टरप्राइजेज होइन।
हजुर हजुर हजुर।
सम्पूर्ण देश विदेश तथा नेपालमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो नमस्कार। मेरो सानो एउटा परिचय चाहिँ सुकेधारा सुशान्त अटो इन्टरप्राइजेज बाजेको सेकुवा र यो युनिभर्सल क्याफेको बिचमा एउटा सुशान्त अटो इन्टरप्राइजेज भन्ने मेरो एउटा रिकन्डिसन एउटा मेरो सानो एउटा सोरुम छ। हजुरहरूले युट्युब च्यानलमा हेरिदिनु होला, महँगो अथवा सस्तो हजुरहरूलाई कुन बाइक चित्त बुझ्छ होइन, त्यसको लागि हामीसँग सम्पर्क गर्नुहोला हजुरहरूले।
के अब कस्ता कस्ता बाइकहरू छ त आज दाइकोमा? आरसीहरू पनि देखिरहेको छु होइन, के कति भनौँ न यहाँ अब हाम्रो यहाँ सुशान्त अटोमा आफ्नै वर्कसपहरू छ कि अब के कता मेन्टेन हुन्छ, अलिकति थोरै केही भनिदिनु।
हजुर,
कस्टमरहरूलाई लानुभन्दा अगाडि एकचोटि सर्भिसिङहरू गरेर के गरेर आउँछ अलिकति भनिदिनु न त दाइ।
मेरो चाहिँ के छ भनेदेखि पहिला सुरुमा चाहिँ मैले तपाईँको सानोमा पहिला मैले दक्षिण ढोकामा एउटा सानो वर्कसप खोलेर तपाईँको है, एउटा मिस्त्री काम गरेर तपाईँको एउटा मेकानिक काम गरेर मैले इन्जिन सम्बन्धी सबै यो ज्ञानहरू लिएर चाहिँ तपाईँको यो क्षेत्रमा वर्कसप गर्दा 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 मैले अहिले यो रिकन्डिसनमा लागेको हो।
हजुर
तर मेरो वर्कसप पनि छ तपाईँको, जुन मेरो मैले यहाँबाट बाइक बेचेको बाइक चाहिँ तपाईँको मेरो यहाँ वर्कसप यहीँ नजिकै सुकेधारा पर एउटा लक्ष्मी ब्याङ्कभन्दा अलिक परतिर राखेको छु तपाईँको है।
हजुर हजुर।
मैले यहाँबाट बाइक बेचेपछि मैले त्यहाँनिर तपाईँको सर्भिसिङ गर्नु मैले पठाइदिन्छु। फालेको मैले अहिलेसम्म बाइक बेचेको छैन, धुवा फाले पनि मैले इन्जिन बनाएर तपाईँको पठाइदिन्छु। अनि दाजु दाइ यो ग्यारेन्टीहरू चाहिँ के छ भन्छ, हुन्छ तपाईँको प्रब्लम आयो कुनै समस्या आयो भने चाहिँ म तपाईँको यो इन्जिनमा म हेरिदिने, अब बनाइदिने म गरिदिन्छु भनेको छ। त्यही भएर अहिलेसम्म चित्त बुझेको छ तपाईँको।
जे होस् कस्टमरहरूलाई त्यो फेसिलिटी छ।
हजुर
अनि दाइकोमा अरू पनि मैले सुनिरहेको थिएँ, दाइकोमा जेसिबीहरू पनि हायर गर्न पाउँछ अरे, गाडीहरू पनि, के यो अलिकति थोरै केही भनिदिनु न दाइ यसको बारेमा।
हजुर, जेसिबी चाहिँ तपाईँको मसँग अहिले जेसिबी तपाईँको 3 सुपर स्टार सुपर भन्ने मसँग जेसिबी छ तपाईँको होइन।
हजुर
अहिले चाहिँ तपाईँको मसँग भक्तपुरमा चलिरहेको छ तपाईँको।
हजुर।
अब चाहियो भने हजुरहरूले मसँग सम्पर्क गर्न सकिन्छ।
अब जेसिबी अब भनौँ न चाह्यो भने दाइलाई कन्ट्याक्ट गर्नु होला होइन, दाइको नम्बर यहाँ डिस्प्ले गरिदिरहेको हुन्छु, के कति छ त्यहीँ फोनमै कुरा गर्दा, यहाँ भन्दा पनि फोनमै कुरा गर्दा हुन्छ।
हजुर,
र दाइसँग गाडीहरू पनि के अभाइलेबल हुन्छ?
गाडीहरू चाहिँ मसँग तपाईँको सेन्ट्रोहरू, आइटेनहरू तपाईँको होइन, अनि यो सानो अल्टोहरू चाहिँ म
हजुर हजुर। दाइको अब जाँदा जाँदै एकचोटि लोकेसन र हजुरको नम्बर भनिदिनु न त दाइ।
मेरो चाहिँ सिधै तपाईँको चाबेलबाट सिधा आउँदाखेरि यो गोपीकृष्ण पुलबाट एउटा राजधानी पेट्रोल पम्प छ है।
हजुर।
राजधानी पेट्रोल पम्पबाट तपाईँको युनिभर्सल क्याफे र बाजेको सेकुवाको बिचमा सुशान्त अटो इन्टरप्राइजेस भन्ने छ तपाईँको, दुईवटा सटर छ है तपाईँको। मेरो त्यसमा बाहिर पुरै बाइक डिस्प्ले भएर बसेको हुन्छ, त्यहाँ तपाईँले देख्न सकिन्छ लोकेसन। उता तपाईँको जस्तै यो वसुन्धरा चक्रपथबाट आयो भने चाहिँ यो सुकेधारा चोक कहाँनिर भनेर सोध्नुहोस्, सुकेधारा चोकबाट सिधा बाजेको सेकुवा कहाँनिर भनेर सोध्नुहोस् हजुरले। अनि बाजेको सेकुवाबाट सिधा अलिकति अगाडि हेरेपछि सुशान्त अटो इन्टरप्राइजेस भन्ने एउटा बोर्ड अथवा दुईवटा ठुलो सटर देख्न सकिन्छ हजुरहरूले।
हस् त दाइ, अब प्राइसहरूको कुरा गरौँ है। तपाईँहरूले अहिलेसम्म पनि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नु होला, गएर विमल टिभी छ, धेरैजनासँग कुराकानी भइरहेछ भन्दै आज भिडियो सुरु गरौँ। केटिएम आरसी रहेछ होइन दाइ, 390, यसको बारेमा थोरै केही भनिदिनु न दाइ।
हजुर हजुर,
अब
यो चाहिँ केटिएम आरसी तपाईँको नामै काफी छ तपाईँको यहाँ केटाहरू अहिलेको तपाईँको है।
हजुर
अब यो चाहिँ बाइक एकदम फ्रेस 85 85 लटको हो होइन, बाइक राखिरहेको बाइक हो, एकदम फ्रेस छ।
हजुर
अब यो बाइक चलाउने भाइ चाहिँ तपाईँको किनेर बेङ्गलोरमा पर्दो रहेछ है, एकदम फ्रेस छ तपाईँको।
हजुर हजुर
अब आउटलुक्सदेखि लिएर टायरदेखि लिएर तपाईँको होइन, एबिएस हो तपाईँको है, जति स्पिड गए पनि तपाईँको जहाँ रोक्यो त्यहीँ रोक्न सकिन्छ।
हजुर
अब यसको प्राइस चाहिँ तपाईँको नयाँमा चाहिँ तपाईँको 8 लाख 8.5 लाख रुपियाँ छ।
हजुर
अहिले हाम्रो प्राइस भनेको तपाईँको 4 लाखदेखि 4.20सम्म दिन सकिन्छ तपाईँको।
है, 4,20,000 भन्नुभयो, त्यसमा मिलेर आउँछ होइन दाइ?
हजुर, लिएर आउँछ तपाईँको, धेरै गुडिएको छैन, मात्र 23,000 मात्रै कुदेको छ तपाईँको।
23,000 गुडेको छ। अब यो आरसी चाहिँ एकदम फ्रेस देखिन्छ दाइ, यो कलर सलर होइन।
केही होइन तपाईँको, यो राखिरहेको स्टोक बाइक हो त, राखेर
र तपाईँहरूलाई यो लिन पऱ्यो भने डाइरेक्ट यहीँ अब सुशान्त अटोमा आएर लिँदा हुन्छ होइन दाइ?
आएर लिँदा हुन्छ हजुर। हेर्न सकिन्छ, टेस्ट ड्राइभ गर्न सकिन्छ, सबै हेरेर।
है र
अरू अझ हाम्रो विश्वास नलागे तपाईँको मिस्त्री ल्याएर चेक गरेर, चेक जाँच गरेर लान सकिन्छ तपाईँको।
हजुर है। र हामीसँग अर्को यता रहेछ बाइक होइन, यो चाहिँ कुन बाइक हो दाइ, अलिकति थोरै केही भन्नु न।
हजुर, र त्यो यो चाहिँ तपाईँको यामाहाको 250 तपाईँको 250 सिसी हो है।
हजुर
यसको प्राइस चाहिँ नयाँमा तपाईँको 4.5 लाख रुपियाँ छ।
हजुर
अहिले हामीले दिने प्राइस भनेको 2,80,000 हो। अहिलेको प्रदेश स्टेट 302 तपाईँको भनेको मतलब यो चाहिँ पहिला बागमतीको यसो 1 2 3 हुँदै जाने हो। अहिले चाहिँ तपाईँको स्टेट प्रदेश नम्बर छुटिएर तपाईँको 102 लट भएको छ तपाईँको होइन।
हजुर।
अब यो 2018 मोडलको हो तपाईँको होइन।
अब टायरदेखि आउटलुक्सदेखि लिएर सबै फ्रेस छ। यो दिने प्राइस भनेको 2,80,000सम्म सकिन्छ तपाईँको।
2,80,000 एकदमै राम्रो रेट अरू रिकन्डिसन भन्दा होइन। यस अलिकति मार्जिनेबलै रहेछ तपाईँको प्राइस चाहिँ होइन, एकदमै फ्रेस देखिन्छ होइन।
हजुर हजुर,
अब कोही अब मान्छेहरूले अर्को अब कुनै बाइकहरू ल्याएर यो एक्सचेन्ज हुन्छ कि हुँदैन त यो बाइक?
एक्सचेन्ज हुन्छ तपाईँको,
एकदम उचित मूल्य हालेर एक्सचेन्ज हुन्छ होइन दाइ?
हुन्छ। हजुर,
र हामीसँग अर्को रहेछ यहाँ, अलिकति यसको बारेमा थोरै केही भनिदिनु न दाइ।
यो चाहिँ बजाजको तपाईँको 220 भन्छ, 220 सिसी।
हजुर
तपाईँको अफ रोड जानको लागि, तपाईँको फ्यामिलीहरू बोक्नको लागि एकदम राम्रो बाइक, 22 लटको।
हजुर
तपाईँको मैले दिने प्राइस भनेको 1,85,000 हो, तर अलिकति त्यो हल्का खर्च छ तपाईँको, अलिकता यो आउटलुक्सहरू अलिअलि स्क्र्याच भएको कारणले गर्दा 1,75,000सम्म दिन सकिन्छ तपाईँको।
हजुर, 175, यो पनि एकदमै ठिक छ। यो आउटलुक्स लगेपछि अलिअलि अब खर्च त गर्नु परिहाल्छ है।
अलिअलि हजुर 2-4 हजार यसो खर्च छ तपाईँको होइन, त्यही भएर तपाईँको
र यो यामाहा चाहिँ कति कुदेको दाइ?
यो तपाईँको 12,000 दौडेको कुदेको छ तपाईँको।
12,000 कुदेको। र यो कति कुदेको, कति जति कुदेको?
यो चाहिँ तपाईँको त्यही लगभग 18-19 हजार जति कुदेको छ तपाईँको।
18-19 हजार जति कुदेको छ है।
हजुर,
र हामीसँग अर्को यहाँ रहेछ दाइ होइन, एफजेडको।
एफजेड, हजुर एफजेड एस हो तपाईँको यो चाहिँ है। तपाईँको 69 लटको तपाईँको 1,45,000, 1,40,000सम्म दिन सकिन्छ तपाईँको।
हजुर, एकदम अब एफजेड चढ्नेहरूलाई एकदमै राम्रो हुन्छ।
राम्रो छ तपाईँको।
टायरहरू तपाईँले के फेर्नु भएको हो कि यत्तिकै थियो दाइ?
टायर चाहिँ तपाईँको यतिकै हो तपाईँको, सायद अब हामीले चाहिँ फेरेको होइन, अब यो जे होस् बाइक चढ्ने मान्छेले फेरेको भनौँ न, वान ह्यान्ड बाइक हो तपाईँको, वान ह्यान्ड हो तपाईँको।
वान ह्यान्ड बाइक है। र यसले चाहिँ अब अलिकति यसमा चाहिँ एफआई हुन्छ भन्छ, माइलेज अलिक बेसी दिन्छ भन्छ, अलिकति यो चाहिँ के अलिकति थोरै केही भनिदिनु न दाइ।
यो चाहिँ तपाईँको यामाहाको एफआई सिस्टम हो तपाईँको।
हजुर
एफआईमा तपाईँको लगभग 40-45मा यसले माइलेज दिन्छ तपाईँको होइन।
हजुर
स्पिड गएर कुनै ठाउँ लड्यो, एक्सिडेन्ट भयो भने तपाईँको बाइक अब ठ्याक्कै जहाँ लड्यो त्यहाँनिर त्यो बाइक तपाईँको बन्द हुन्छ, स्टप हुन्छ तपाईँको।
हजुर हजुर
तपाईँको लडेको अरू बाइकहरू चाहिँ कुनै एक्सिडेन्ट भएर लड्यो भने तपाईँको टायरहरू घुमेर बस्छ होइन।
हजुर
अब यो यामाहाको चाहिँ तपाईँको लडेपछि त्यहाँनिर बन्द हुन्छ तपाईँ, किनभने यो एफआई सिस्टम रहेछ कि तपाईँको, हाम्रो मान्छेको मुटुको भल्भ जस्तै हो कि रहेछ कि तपाईँको।
हजुर
यो चाहिँ तपाईँको तपाईँ एकदम क्लियर, तपाईँको तेल 1-2 लिटर राख्नै पर्ने तपाईँको। अरू बाइकमा चाहिँ रिजर्भमा 1 लिटर राख्यो भने पनि हुन्छ भन्छ होइन, तर यिनीहरूको चाहिँ 2 लिटर 1 लिटर तेल राख्नै पर्ने, किनभने यो भित्र तपाईँको ट्याङ्कीभित्र एफआई हुन्छ, त्यो एफआईले चाहिँ पुरै तपाईँको त्यो तेलले भिजेर बस्ने हुनुपर्छ कि तपाईँको, नभए त्यो तेलले सुकायो भने त्यो एफआईमा अलिकति प्रब्लम आउँछ तपाईँको, अलिकति गाह्रो हुन्छ तपाईँको।
हजुर हजुर है। र हामीसँग अर्को रहेछ यहाँ 35 लटको यो प्लेजर होइन दाइ।
हजुर हजुर
अब यो पनि एकदमै चलेको बाइक स्कुटर हो होइन। यसको चाहिँ अब के कति छ मूल्य भन्दैन अलिकति दाइ।
हजुर, यो चाहिँ तपाईँ हिरोको प्लेजर हो 35 लटको तपाईँको होइन।
हजुर,
यसको प्राइस चाहिँ तपाईँको 35,000मा आउँछ होइन। तपाईँको यो चाहिँ किनकि यो सिकेर फेरि यहाँ राखेर अर्को नयाँ पनि लान सकिन्छ, अर्को कुनै स्कुटर चित्त बुझ्यो भने थपेर अर्को पनि लान सकिन्छ तपाईँको। यो 35 लटको भयो, त्यो 36 लटको भयो, तपाईँको सेम प्राइस 35-35 हजारमा आउँछ तपाईँको यो।
35-35 हजारमा आउने भयो नि त।
हजुर,
अब पछि यो अब लगेर सिकेर अब यता 81 लटको रहेछ अर्को रहेछ भने लानु मिल्छ होइन त्यो पैसा थपेर।
मिल्छ मिल्छ तपाईँको। हजुर,
र यो पनि 35,000 भन्नुभयो नि त दाइ।
35। हजुर
यसमा मिरर त अलि अर्कै अर्कै छ त, अलिकति मोडिफाई गरेर।
हजुर, यो चाहिँ अलिकति अब भाइहरूले चढेको, अब नयाँ लुक्स यसो देखाउँ भनेर होला होइन, अर्कै हालेको छ तपाईँको ग्लासहरू चाहिँ तपाईँको।
र हामीसँग यहाँ अर्को डिओ रहेछ 81 लटको, कति छ मूल्य त यसको?
यसको चाहिँ तपाईँको 1,25,000 हो, 1,20सम्म दिन सकिन्छ तपाईँ, 81 लटको।
1,20सम्म आउँछ होइन दाइ।
हजुर,
र डिओहरूको स्कुटरहरूको माइलेज भने कति हुन्छ दाइ? अलिकति
यसको त्यही म्याक्सिमम् तपाईँको 25-30 तपाईँको।
25-30 है।
हजुर,
र हामीसँग अर्को रहेछ यहाँ स्कुटर, यो कुन स्कुटर हो दाइ यो अलिकति?
यो चाहिँ तपाईँको SYM भन्ने चाइनिज स्कुटर हो तपाईँको है, 62 लटको हो तपाईँलाई।
हजुर हजुर,
यो चाहिँ तपाईँको त्यही 65,000सम्म आउँछ तपाईँको।
65,000सम्म आउँछ होइन।
आउँछ। हजुर
एकदमै यो पनि अलिकति हेभी बाइक जस्तो देखिँदो रहेछ है, टायरहरू अलिक ठुल्ठुलो रहेछ है,
हजुर हजुर, झनै ट्याक्सीको जत्रै छ तपाईँको टायर त, ठुलै छ भनौँ न।
ठुलै रहेछ। र हामीसँग यता पनि रहेछ, यो कुन हो दाइ यो?
यो यामाहाको तपाईँको एफजेड एस, अब यस चाहिँ कार्पेटरवाला हो तपाईँको है।
हजुर हजुर,
यो चाहिँ तपाईँको 85,000मै आउँछ तपाईँको, बाइक फ्रेस छ, 56 लटको।
56 लटको रहेछ है।
हजुर
र हामीसँग अर्को एउटा स्कुटर पनि रहेछ होइन दाइ। यो स्कुटर कति के छ भन्नु न त?
हजुर, त्यो 35,000 हो तपाईँको। पल्लोपट्टिको प्लेजर छ एउटा 43 लटको, त्यो 45,000, यो चाहिँ 35,000मा आउँछ हजुरलाई।
हजुर, 35,000मै आउँछ होइन त।
हजुर
र हामीसँग यहाँ यो कुन हो, होन्डा साइन भन्ने बाइक हो त यो?
हजुर, यो होन्डाको साइन हो तपाईँको, 55 लटको हो तपाईँको होइन।
हजुर
प्राइस चाहिँ यसको मूल्य भनेको चाहिँ तपाईँको 95,000 राखेको छ होइन।
हजुर
तर यसको मेन्टेनेन्स खर्च भने चाहिँ एउटा केन्चिन अनि अलिकति अगाडि टायर गर्छ, त्यति हो तपाईँको, अरू ठिकै सबै ठिकै छ त।
है, अरू सबै फ्रेस छ है।
हजुर
अब यो साइनहरूले अब भनौँ न कोही व्यापार बिजनेस व्यवसाय गर्नेहरूलाई नि अलिकति हुन्छ भन्छ होइन, धेरै मान्छे खोज्न पनि आउँछन् होइन।
हजुर हजुर,
अब के हो त्यसको बारेमा अलिकति थोरै के भन्नु न।
साइन चाहिँ तपाईँको माइलेजको लागि राम्रो चलेको तपाईँको साइन युनिकर्न भनेको बाइकहरू तपाईँको चलेको बाइकहरू हो तपाईँको होइन।
हजुर,
अनि त्यही भएर पनि तपाईँको प्राइस धेरै खोज्न आउँछ भनौँ न माइलेजको लागि। तर स्पिड गयो भने अलिकति ब्रेक चिप्लिने अनि अलिकति चेन स्पिड अलिकति छिटो जान्छ साइनहरूको चाहिँ, त्यति मात्र हो तपाईँको प्रब्लम भनेको चाहिँ।
अरू केही छैन होइन।
हजुर,
र हामीसँग यहाँ पल्सर 150 चाहिँ एकदमै राम्रो देखिरहेछ होइन दाइ। यो तपाईँहरूले के फेर्नु भयो यो बाइक?
हजुर हजुर, यो चाहिँ तपाईँको भाइले लडेर तपाईँको स्क्र्याच रहेछ अगाडिको टाउको। अब त्यस्तै त बेच्नु भएन, अब कस्टमरहरूलाई पनि त्यो चाहिँ चित्त बुझ्दैन तपाईँको।
हजुर हजुर हजुर,
चित्त नबुझेको हुनको कारणले तपाईँको यो हेडलाइट र तपाईँको यो कभर अनि यो तपाईँको लेगार्ड चाहिँ मैले फेरिदिएको तपाईँको है।
लेगार्ड फेरेर राख्नु भएको होइन दाइ?
हजुर, यो 41 लटको हो तपाईँको 75 75,000मै आउँछ तपाईँलाई।
75,000मै तपाईँलाई आउने भयो।
हजुर हजुर,
र हामीसँग अर्को रहेछ यहाँ कुन बाइक हो, यसको बारेमा अलिकति थोरै केही भनिदिनु न दाइ।
यो चाहिँ यामाहाको पहिला तपाईँको पहिला सुरुमा चलेको एउटा वाइबिएक्स भन्ने हो है।
हजुर
एकदम 125 सिसी हो, एकदम राम्रो पिकअप हुन्छ यसको।
हजुर,
यो चाहिँ तपाईँको दानाहरू बोक्नलाई, तपाईँको कुखुराको दानाहरू यताउता बोक्नुको लागि र भाइहरूले भर्खर भर्खरको भाइहरूले सिक्नको लागि भनेर मैले सस्तो मस्तो यसो 20-25 हजारको बाइक पनि राखौँ न भनेर तपाईँको 25,000मै आउँछ। तर सिकेर अनि पछि यो छोडेर अर्को बाइकमा थपेर पनि लान सकिन्छ। यामाहाको वाइबिएक्स बाइक हो, तपाईँको वान ह्यान्ड बाइक एकदम राम्रो छ तपाईँको।
एकदम राम्रो छ होइन त दाइ।
हजुर,
र अर्को यो कुन बाइक हो दाइ यो?
यो चाहिँ यामाहाको लिबिरै हो तपाईँको। यो पनि 25,000मा आउँछ।
हजुर,
भाइहरूले दाइहरूले अब साथीभाइहरूले सिक्न सकिन्छ होइन, लगेर सिक्न सकिन्छ, सिकेर यहाँ लिएर छोडेर अर्को बाइक लान सकिन्छ तपाईँको।
अर्को लान मिल्छ होइन त।
हजुर, लिबिरो।
यो चाहिँ लिबेरो भन्ने बाइक है।
हजुर,
हामीसँग अर्को यहाँ रहेछ, कुन हो दाइ यो चाहिँ?
यो चाहिँ तपाईँको यामाहाको तपाईँको V2 R15 भन्छ तपाईँको होइन, 57 लटको हो तपाईँको।
हजुर
यसको प्राइस चाहिँ 1,30,000 राखेको छ, तर यसको इन्जिन टायर एकदम राम्रो छ, आउटलुक्स पनि एकदम राम्रो छ तपाईँको होइन।
हजुर हजुर,
वान ह्यान्ड बाइक हो, एकदम राम्रो छ भनौँ न तपाईँको, चलेको बाइक हो भनौँ न।
एकदम राम्रो छ। 1.35मा नि प्राइस पनि एकदमै नेगोसिएबल राख्नु भएको छ दाइहरूले, पक्कै पनि भिजिट गर्नु होला।
हजुर,
अझ विमल टिभीबाट आउनुभयो भने अलिकति एक्स्ट्रा डिस्काउन्ट हुन्छ कि हुँदैन?
20 हजुर, एकदम एकदम तपाईँको डिस्काउन्ट गरेर हामी मजाले दिन सकिन्छ हजुरलाई। यातायात गएर पास गर्न सकिन्छ, भाइहरूले लगेर तपाईँको यातायातमा पुऱ्याएर पास गरेर मजाले ल्याउन सकिन्छ। यातायातमा लाग्ने खर्च भनेको इन्सुरेन्समा 2000, पास खर्च 1000 रुपियाँ मात्र 3000 लाग्न सकिन्छ हजुरलाई।
अरू अब दाइले सबै गरिदिनुहुन्छ, दाइहरूको स्टाफले नि लगेर होइन उहाँसम्म लगेर गरिदिनुहुन्छ होइन त।
हजुर, गरिदिनुहुन्छ। हजुर,
र यो चाहिँ अब कति के छ दाइ यसको मूल्य चाहिँ?
यो चाहिँ 26 लटको हो, पल्सर बजाजको। हेर्दा बाइक पुरानो, लट पुरानो, तर एकदम फ्रेस टिलिक्क टल्केको छ कि तपाईँको।
यो पनि डेन्ट पेन्ट गर्नु भएन,
होइन तपाईँको डेन्ट पेन्ट होइन, यो एकजना अङ्कलको त्यति नचलाउँदो रहेछ राखेको बाइक। साउन्ड सुन्न सकिन्छ, यस्तो फ्रेस छ तपाईँको,
टायरहरू पनि एकदमै राम्रो छ होइन,
एकदम राम्रो। 65,000मा हजुरलाई मैले दिन सकिन्छ यो बाइक तपाईँको।
65,000मा होइन।
हजुर,
अब अलिकति महँगो भए पनि तर बाइक चाहिँ
बाइक हेर्नु पहिला, बाइक हेरेपछि चित्त बुझ्ने र नबुझ्ने त्यतिखेरै कुरा हुन्छ तपाईँको।
है। र अर्को नि एकदम फ्रेस छ यो युनिकर्न पनि। कति छ दाइ यसको मूल्य?
यसको मूल्य चाहिँ 75,000 हो है, तर लटले गर्दा 75,000 अलिक महँगो भयो भन्ने सोच्दै हुन्छ।
हजुर
तर किनभने यो बाइक चाहिँ तपाईँको थापाथली अगाडि एउटा टाटा सोरुमको अङ्कलको त्यहाँको अफिसको त्यो सरको बाइक रहेछ, वान होइन, एकदम फ्रेस छ तपाईँको, कुदै नकुदेको एकदम राम्रो हो।
हजुर, कुद्दै नकुदेको होइन, धेरै नकुदेको। अब तपाईँले पनि देख्न सक्नुहुन्छ होइन त।
हजुर, आएर एकदम हेर्न सकिन्छ हजुरले।
यो यता चाहिँ कुन बाइक हो दाइ? अलिकति के हो, सस्तो खालको बाइक हो कि के हो, कति हो, अलिकति थोरै के भनिदिनु न।
यो चाहिँ तपाईँको वाइबियर भन्ने 46 लटको हो तपाईँको होइन।
र यो कुन बाइक हो दाइ, यसको प्राइस कति छ अलिकति थोरै के भनिदिनु न।
यो चाहिँ यामाहाको तपाईँको वाइबियर भन्ने बाइक हो, एकदम फ्रेस वान ह्यान्ड हो, टलक्कै छ हेर्दा पनि तपाईँको डेन्ट पेन्ट होइन।
हजुर हजुर,
70,000 भनेको प्राइस चाहिँ तपाईँको 75 65,000सम्म आउँछ तपाईँको।
65,000
इन्जिन खोलेको छैन, नट छुएको पनि छैन तपाईँको, सिल प्याक।
है, एकदम सिल प्याक। अर्को कुन छ दाइ यो कुन बाइक हो दाइ यो?
यो चाहिँ यामाहाको ग्यालिलेटर हो कि के भन्छ, तपाईँ खासै मलाई पनि नाम भन्न आउँदैन, अलि स्क्र्याच यताउता खर्च छ तपाईँको। यो तपाईँको 30-35 हजारमै आउँछ तपाईँको, सिक्ने मान्छेलाई एकदम लान सकिन्छ तपाईँको।
35,000सम्म आउँछ होइन त यो बाइक।
हजुर हजुर हजुर,
र हामीसँग अर्को एउटा यो एकदम फ्रेस युनिकर्न देखिन्छ होइन, 69 लटको रहेछ। कति छ त यसको मूल्य चाहिँ?
यसको मूल्य 1,30,000 भनेको छ, 1.20सम्म सकिन्छ सर।
1.20सम्म आउँछ होइन त।
हजुर हजुर,
र यतापट्टि हामीसँग अर्को पनि बाइक रहेछ होइन, पल्सर 150। यसको के कति छ अलिकति भनिदिनु न दाइ।
यो तपाईँलाई 79 लटको 150 हो, कालो निलोमा बाइक एकदम राम्रो छ तपाईँको होइन।
हजुर,
अगाडिको टायर अलिकति खर्च छ तपाईँको, 1,45,000 हजारमा आउँछ तपाईँको यो 1.45मा।
1.45मै आउँछ होइन त।
हजुर,
अब यो माइलेज 150हरूले माइलेज अलिक धेरै दिन्छ भन्छ, के हो त यो हो त?
150 चाहिँ तपाईँको म्याक्सिमम् माइलेज भनेको त्यही 30-35 हजार हो तपाईँको, 30-35 भन्दा दिँदैन तपाईँको किलोमिटर।
30-35 किलोमिटर होइन।
हजुर,
र हामीसँग यता 220 पनि रहेछ होइन, एकदमै 44 लटको रहेछ।
44 लटको। हजुर, यसको टायरको हल्का खर्च छ है, अलिअलि खर्च छ, मेन्टेनेन्स खर्च छ।
हजुर,
यो तपाईँलाई 85 85 हजारमै आउँछ तपाईँको।
85,000मा आउँछ होइन त। अब यो आएर अब अलिकति सस्तो खालको 220 हेर्नेलाई
हजुर, दिन सकिन्छ तपाईँको पैसा अनुसार ठिक छ भनौँ न, 220 खोज्नेलाई तपाईँको
भाइजरमा पनि अब अलिकति अब पेन्सन गराउने कस्टमरले गएर गराउँदा हुन्छ होइन त।
हुन्छ। हजुर,
यता पनि हाम्रै बाइक हो त यो।
हाम्रै हो तपाईँको। यो चाहिँ तपाईँको हिरो होन्डा, त्यो हिरो होन्डा हो तपाईँको।
हजुर,
यो प्यासन भन्ने हो तपाईँको। यो चाहिँ तपाईँको 25-20 हजारमै आउँछ तपाईँको। यो चाहिँ
20,000देखिको होइन बाइक आउँछ होइन त।
76-77सम्मको कर क्लियर, ट्याक्स क्लियर हजुरहरूलाई, इन्सुरेन्स र पास खर्च मात्रै लाग्छ हजुरहरूलाई।
हाम्रो यता यो बाइक चाहिँ के हो, बुकिङ भयो हो?
यो बुकिङ होइन, आज यसो भाइहरूले निकालेन छ, यो नअटेर पनि होला सायद है। यो 77 लटको बाइक हो यो।
हजुर हजुर हजुर,
तपाईँको 165 भनेको छ, 160सम्म आउँछ तपाईँको यो चाहिँ 1,60,000मा यो आउँछ।
160सम्म आउँछ है। यो चाहिँ के डेन्ट पेन्ट गर्नुभएको हो कि के?
यो चाहिँ डेन्ट पेन्ट हो हजुरहरूलाई। यो 77 लटमा यो खालको कलर आउँदैन तपाईँको है।
हजुर
अगाडि रातो, अगाडि कालो, पछाडि रातो भएको आउँछ यसमा 77 लटको। यो चाहिँ तपाईँको नयाँ मोडल कालो रातो बनाएको हो तपाईँको।
हजुर, यो अब यसमा अब ट्राफिकहरूले त केही गर्नु हुँदैन।
ट्राफिकले केही गरेको हुँदैन, बिल बुकमा सबै बनाइसकेको हुन्छ। बिल बुकमा भएपछि तपाईँको टेन्सन हुँदैन तपाईँलाई।
ल त्यो त
हजुरहरूले भिडियो हेरिहाल्नु भइहाल्यो होइन। अब सकेसम्म हजुरहरू आउनुहोस्, जसरी पनि कस्टमरहरूलाई हामीले चित्त बुझाएर दिन सकिन्छ तपाईँको होइन। अब चित्त एकदम चित्त बुझाउने हो तपाईँको। भोलि धुवाँ फाल्यो केही भयो भने नि आउनुहोस्, मेरो वर्कसप छ, हजुरलाई सर्भिसिङ गरिदिन्छु। अझ धुवाँ फाल्यो भने इन्जिनै बनाएर पठाइदिन्छु। अस्ति एउटा मेरो भाइले, मैले बाइक यहाँबाट बेच्यो, बेचेर तपाईँको यातायातमा पास भयो, पास भएर यहाँ आयो, यहाँ आएर मजाले यहाँसम्म आएको, यहाँबाट बाइक लगेर तपाईँ कोटेश्वर पुगेपछि बाइकै बिग्रियो तपाईँको, स्टार्टै भएन। मलाई कल गरेँ, ल हजुर, ल तपाईँले त्यहाँबाट ल बाइक लिएर आउनुहोस्, म तपाईँलाई यहाँ म बाइक बनाएर पठाइदिन्छु भनेपछि बिचरा उसले उसको साथीको बाइकमा बाँधेर डोरीले बाँधेर यहाँसम्म ल्याइदिएछ। मैले लगेर तपाईँको वर्कसपमा लगेर मजाले इन्जिन बनाएर एकदम चित्त बुझाएर पठाएको। तर अनि दाइले फोन गरिरहेको थियो, दाइ इन्जिन त यस्तो राम्रो सोरुमको जस्तै बनाउँदो रहेछ तपाईँको, मलाई एकदम चित्त बुझ्यो भन्ने कुरा गर्नुभएको थियो है। अनि त्यस्तै गरेर फेरि मैले एउटा बाइक बेचेको थिएँ तपाईँको, त्यो बाइक बिग्रिएर तपाईँको उहाँ तपाईँको रत्न पार्कमा त्यो बाइक बिग्रियो। वर्कसपमा बनाउन लाँदाखेरि तपाईँको हाफ इन्जिन बनाउन 9-10 हजार भनेर त्यहाँनिर पनि, अनि होइन मेरो रिकन्डिसनको हो, तपाईँले स्टार्ट मात्रै गरिदिनु न भन्दा नि गर्दैन। मैले त्यहाँबाट गाडी भाडा 1500 हालेर त्यो बाइक यहाँ लिएर मैले फेरि इन्जिन बनाएर उहाँहरूलाई पनि दिएको। कस्टमरलाई मैले एकदम चित्त बुझाएको छ। तपाईँको बाइकमा मार्जिन 5-7 हजार, 5 देखि 10 हजार त मार्जिन राखेकै हुन्छ तपाईँको होइन। राखे पनि अब किनकि कस्टमर बनाउनको लागि हामीले अब धेरै धेरै मार्जिन राखेको पनि भोलि तपाईँले ल्याउँछ फेरि अर्कोले ल्याउँछ, त्यसरी हाम्रो कस्टमर बढ्दै जाने हो। र मैले रिकन्डिसन फिल्डमा लागेको पनि 8-9 वर्ष भइसक्यो सुरु भयो, अहिलेसम्म इन्जिनको कम्प्लेन छैन तपाईँको। के गर्नु, दुःख सुख यसरी नै बाँचिरहेको छ भनौँ न।
है। र जाँदा एकचोटि फेरि लास्टमा एकचोटि फोन नम्बर र लोकेसन चाहिँ भनिदिनु होला नि त दाइ।
अब लास्टमा जाँदा जाँदा हजुरहरूलाई मेरो लोकेसन चाहिँ तपाईँको सिधा चाबेलबाट आउँदाखेरि सिधा चाबेलबाट गोपीकृष्ण पुल हुँदै गोपीकृष्ण पुलबाट राजधानी पेट्रोल पम्प, राजधानी पेट्रोल पम्पबाट तपाईँको युनिभर्सल क्याफे र तपाईँको बाजेको सेकुवाको बिचमा दुईवटा सटर छ, दुईवटा सटरको माथि तपाईँको सुशान्त अटो इन्टरप्राइजेस भनेको छ है, त्यसमा आइदिनु होला हजुरहरूले। र सँगसँगै मेरो कन्ट्याक्ट नम्बर तपाईँको 9866396728मा कन्ट्याक्ट गरेर पनि आउन सकिन्छ हजुरहरूले।
हस् त दाइ, धन्यवाद।
हस्, thank you, धन्यवाद।